पलायनका युवाहरू विदेश पलायनको विषयलाई थियो, हिंसाको कुराहरू थियो, त्यस्तै गरेर अरू अरू पनि विषयहरू थियो भने बढी चाहिँ विदेश पलायनको विषयलाई जोडेर चाहिँ युवाहरू विदेश पलायन भइरहेको विषयलाई लिएर धेरै चाहिँ रचनाहरू चाहिँ यहाँ प्रस्तुत भएको छ। र विशेष गरेर यो पर्यटनसँग जोडिने विषय, आजको विषय पर्यटनको प्रवर्धन गर्ने र संस्कृतिको संरक्षण गर्ने विषय थियो आजको गीतको विषय जस्तो लाग्छ मलाई। र यो आजको यो चाहिँ कार्यक्रमले यो खुल्ला यो अरू वडाहरू पनि यो कार्यक्रममा सहभागी भएको छ र यो कार्यक्रमले पक्कै पनि यो वडा नम्बर 28 को मात्र होइन, समग्र पोखरालाई को पर्यटन प्रवर्धनमा ठुलो टेवा पुग्नेछ भन्ने मैले विश्वास लिएको छु। पोखरा महानगरपालिका तपाईँ हामी सबैलाई थाहा भएकै कुरा हो, क्षेत्रफलको हिसाबले सबैभन्दा ठुलो महानगरपालिका, पर्यटनको गन्तव्य पनि हो यो महानगरपालिका। पोखरा महानगरपालिकामा 33वटा वडाहरू छन्, 33वटै वडाहरूको आफ्नो आफ्नो इतिहास र पहिचान छ। जस्तै यो वडा नम्बर 28 को आफ्नो छुट्टै पहिचान छ। अघि चाहिँ गीतमा पनि कुरा आएको थियो, रोयल ट्रेकको कुरादेखि लिएर ठुलाकोटको कुरा यो विषयमा गीतले पनि उजागर गरिसकेको छ। त्यसैले पनि पक्कै पनि यो वडा नम्बर 28 को यो ठुलाकोट भोलि पर्यटनको पक्कै पनि गन्तव्य स्थल बन्नेछ। यसमा योभन्दा पहिला म चाहिँ यो ठाउँमा धेरैचोटि आउन खोज्दा खोज्दै पनि आउन नसकिरहेको थियो र अस्ति भर्खरै मात्र म यहाँ पूर्व मेयर मानबहादुर जीसीज्यूको चाहिँ आमा बित्दाखेरि म यहाँ आएको थिएँ र मैले होइन म यो ठाउँमा जानुपर्छ भनेर म यहाँ आएको थिएँ। त्यो पछि फेरि तत्कालै आज फेरि म यहाँ आएँ। धेरै सुन्दर ठाउँ होइन, यो सुन्दर यो ठाउँमा आएपछि मलाई लाग्छ स्वर्ग नै आए जस्तो। फ्रेन्चको एउटा नागरिकले के भनेको थियो अरे भने पोखराको बारेमा, पृथ्वीमा कहीँ कतै स्वर्ग छैन, छ भने त्यो स्वर्गको टुक्रा पोखरा हो भनेर भनेको थियो अरे। यो पनि एउटा टुक्रा हो भन्ने मलाई लागेको छ र पक्कै पनि यो ठाउँको पर्यटन प्रवर्धनमा पोखरा महानगरपालिकाको पक्कै पनि चाहिँ ध्यान जानेछ। हाम्रो वडा अध्यक्ष हुनुहुन्छ, वडा सदस्यज्यूहरू हुनुहुन्छ। पहिला पनि मलाई लाग्छ यसको डिपिआर बनेको जस्तो लाग्छ मलाई होइन। फेरि पनि अब यो ठाउँलाई हामी सबैले चाहिँ प्रवर्धन गर्न पर्ने हुन्छ। र रह्यो अर्को कुरा युवाहरूको विषय। युवाहरूको कुरा गरिरहँदाखेरि युवाहरू भनेको स्वाभाविक रूपले विकासको आधारशिला हो, परिवर्तनको चाहिँ संवाहक हो। युवाहरू आफ्नै देशमा बस्नुपर्छ भन्ने हाम्रो मान्यता छ। तर जीवन धान्नको लागि, आफ्नो जीवन चलाउनको लागि विदेश जाने विषय कति बाध्यता होला होइन, कति रहर होला, कति लैलैमा पनि गएको होला होइन। यो विषयलाई हामीले राम्रोसँग बुझ्न पर्ने हुन्छ। विदेश जाने विषयलाई युवाहरूले पनि आफ्नो प्रतिष्ठाको विषय बनाउनु भएन। विदेशमा गएर जस्तो पनि काम गर्ने, आफ्नो देशमा सानोतिनो काम नगर्ने मानसिकताबाट युवाहरू पनि अलिकति चाहिँ सचेत भएर आउनु पर्यो, राष्ट्र प्रेम गर्नु पर्यो, देशलाई प्रेम गर्नु पर्यो। र सरकारले पनि युवाहरूलाई यो विषयमा रोजगारी सिर्जना गर्ने विषयमा सरकारले पनि विभिन्न किसिमको कार्यक्रमहरू ल्याउनु पर्यो, योजनाहरू ल्याउनु पर्यो होइन। र अभिभावकहरूले पनि यो के छ भने विदेश जाने विषय अस्ति भर्खरै एउटा सञ्जालमा पनि आएको थियो, त्यो निकै भाइरल पनि भइरहेको थियो। त्यो के थियो भने त्रिभुवन विश्वविद्यालयतिर जानेको चाहिँ सङ्ख्या चाहिँ एक दुईजना मात्रै थियो भने त्रिभुवन विश्वविद्यालयतिर जाने कम थियो, एक दुई थियो, अनि विमानस्थलतिर जानेको चाहिँ लर्को थियो। यो चाहिँ निकै भाइरल भइरहेको छ। त्यसैले पनि यो विषयमा हामीले पनि, सरकारले पनि विचार गर्न पनि हुन्छ भने अभिभावकहरूले पनि कि आफ्नो सन्तानलाई के विषयमा चाहिँ उहाँले प्रशिक्षित गराउनु पर्यो भने विदेश जाने कुरालाई अभिभावकहरूले पनि मैले सरसर्ती हेर्दा यसलाई अप्ठ्यारो नमानिदिनु होला, गर्वको विषय ठान्ने गर्छ। तर तपाईँहरूले पनि विदेश जाने विषयलाई चाहिँ अलिकति चिन्तन मनन गर्न पर्ने भयो। सुरक्षित चाहिँ हिसाबले विदेश जाने कुरामा चाहिँ ध्यान दिन पर्यो। बाध्यता नै छ, जानै पर्ने हो भने पनि राम्रोसँग सिप सिकेर होइन, कुन ठाउँमा जाने हो,